तथा घनिष्ठा पञ्चकको बारेमा हामीले अध्ययन गर्छौँ। खास गरेर घनिष्ठा पन्चक भनेको घनिष्ठा नक्षत्रदेखि रेवती नक्षत्रसम्म पाँचवटा नक्षत्र पर्छन्। ती पाँचवटा नक्षत्रको 5 दिनलाई चाहिँ घनिष्ठा पन्चक भनिन्छ। र घनिष्ठा पन्चक खास गरेर शुभ कार्यमा वर्जित मानिन्छ है। घनिष्ठा नक्षत्रमा चन्द्रमा गएदेखि है, नक्षत्र तपाईँले हेर्न आउँछ, यहाँ न लेखेको हुन्छ, यो न लेखेको तल यहाँ नक्षत्रहरू दिएको हुन्छ। जब चन्द्रमा घनिष्ठा नक्षत्रमा जान्छन्, अर्थात् यहाँ घनिष्ठा नक्षत्र आउँछ, त्यसपछि घनिष्ठा पन्चक सुरु हुन्छ। र त्यो कहिलेसम्म हुन्छ त भन्दाखेरि त्यो हुन्छ रेवती नक्षत्रसम्म। जस्तो यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ घ लेखेको छ, यो घनिष्ठा नक्षत्र है। अब यसको सिधा अगाडि हेर्नुभयो भने यसको अघिल्लो दिन यहाँ छ, यो घनिष्ठा नक्षत्र त यहाँ छन् है, तर घनिष्ठा नक्षत्र कहिलेबाट लाग्यो त भन्दाखेरि अघिल्लो दिन श्रवण नक्षत्र छन्। श्रवण नक्षत्रको अवधि कति छ? 16:55, अर्थात् 4:55 सम्म छ। अघिल्लो दिन जुन श्रवण नक्षत्र परेका थिए 30 गते नै, तपाईँले यसरी गते हेर्नु होला, यो भाद्र शुक्ल पक्षको छ। यसमा तपाईँले हेर्दाखेरि अघिल्लो दिन श्रवण नक्षत्र 4:55 सम्म छन् भनेपछि 4:55 पछि घनिष्ठा नक्षत्र लागिहाल्यो है। घनिष्ठा नक्षत्र लागिहाले अनि त्यसपछि घनिष्ठा पन्चक पनि सुरु भइसकेको छ। यहाँ लेखेको छ घनिष्ठा पन्चक प्रारम्भ 56:25 है, 56:25मा प्रारम्भ भयो है। अब यसरी पञ्चाङ्गमा देख्न सकिन्छ कि घनिष्ठा पन्चक कति बेला सुरु भयो भन्ने कुरा। एउटा चाहिँ यहाँ घनिष्ठा नक्षत्र लाग्नु पर्यो, अर्को चाहिँ यता जुन यो व्रत पर्व तथा भद्र आदि विवरणम घट्यादो लेखेको हुन्छ हो, त्यसमा त्यो घनिष्ठा पन्चक परेको दिनमा घनिष्ठा पन्चक प्रारम्भ भयो भनेर त्यसको घडीपालामा समयसहित लेखिएको हुन्छ है, त्यसरी लेखिएको हुन्छ। अब 56:25 56:25 भनेको यहाँ हेर्नुहोस् है, यहाँ छ बजेर 4:23 है। अघिल्लो दिन 4:23बाटै 30 गते 4:23बाटै घनिष्ठा पन्चक सुरु भए है। जब रेवती नक्षत्रमा चन्द्रमा हुँदासम्म घनिष्ठा पन्चक हुन्छ, अर्थात् मीन राशिमा हुन्जेलसम्म। जब मीन राशि क्रस गरेर चन्द्रमा मेष राशिमा अर्थात् अश्विनी नक्षत्रमा आउँछन् तब चाहिँ घनिष्ठा पन्चक सिद्धिन्छ र त्यो बेला पनि घनिष्ठा पन्चक सम्पन्न भयो भनेर लेखिएको हुन्छ है। यो घनिष्ठा पन्चक।